नीति पुग्नुपर्छ, नेता पुग्नु सके त राम्रो, नेता नपुगे पनि उसको नीति चाहिँ आफ्नो क्षेत्रका हरेक नागरिकको घरमा चुलोमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले गर्दाखेरि यस्ता आयोजनाहरू पानीकै समस्यामा लड्नुपर्ने आजको समयमा त्यो नभएर होइन, छ, नजिकै छ, मुहान यहीँ देखियो हामीले, यस्तो राम्रो पानीको मुहान छ। त्यो खालि एउटा समन्वयको अभाव हो, त्यसलाई पुरा गर्न सकियो भने यतिका धेरै मान्छे लाभान्वित हुन्छ अनि क्रमशः अन्य धेरै चिजहरू गर्न सकिन्छ। जीवन एउटा सङ्घर्ष हो, हेर्नुहोस् होइन, यसमा नभएको भए म जहाँ पनि हुन्थेँ त्यहाँ पनि त्यहाँ आफ्नै किसिमका चुनौती र सङ्घर्षहरू हुन्थे। यो बाटो मैले जानेर रोजेको बाटो हो, मलाई थाहा थियो यो बाटोमा नगएको भए सजिलो बाटोहरू त धेरै थिए नि, आरामले एउटा सामान्य जीवन बाँच्न त त्यही केही पनि थिएन। यो बाटो चुनौतीपूर्ण छ भन्ने मलाई थाहा थियो, थाहा पाएरै मैले यो चुनौती जानेरै आफैले मोलेको हुँ, आफैले रोजेको बाटो हुँ। यो चुनौतीहरूलाई सामना गर्दै जानुपर्छ। त्यस कारणले अरूलाई भन्दा अलिक बढी मलाई किन धेरै घेरिएको छ मलाई थाहा छैन, अलिकति अलिक स्वाभाविक त छैन, तर यी सबै चुनौतीहरूले लडेर जीवन एउटा परिपक्व बन्दै जान्छ। म परिपक्व हुँदै जान्छु, ममा पनि परिपक्वता आउन जरुरी देखेर होला सायद तकदिरले, भाग्यले, भगवान्ले, प्रकृतिले जे भन्नुहुन्छ तपाईँ, मलाई खुड्किलाहरू दिए जस्तो म कहिलेकाहीँ सोच्दछु। अनि आफैभित्र त्यो रोग बनेर बस्छ भनेर कहिलेकाहीँ खोल्छु, मलाई भन्नुहुन्छ ए तपाईँ यसरी नबोल्नुहोस् न भन्नुहुन्छ, भन्न त म अरूलाई मैले पनि भन्नु पऱ्यो भने भन्नु त ए नगर्नुहोस् यसो नगर्नुहोस् हुँदैन भन्न त सजिलो हुन्छ, तर भोग्नेलाई चाहिँ दुखेपछि त कराउनु मन लाग्दछ नि। तपाईँलाई अहिले मैले चिमोटेँ भने त या भन्नुहुन्छ नि सन्जेलसम्म त, अनि म नि कहिलेकाहीँ या भन्छु, त्यसलाई अन्यथा लिनु भएन, यसले एक्सप्रेस गर्यो, यसले आफूलाई अभिव्यक्त गर्यो भनेर लिनु होला। तर म आत्तिएको चाहिँ होइन, कहिलेकाहीँ अलिकति त्यो अब स्वाभाविक एउटा मान्छेका रूपमा अलिकति आक्रोशित हुन्छ, कस्तो हैरान गरे होला भनेर झनक्क हुन्छ कहिलेकाहीँ त होइन, तर त्यसले विचलित चाहिँ म हुन्न। एक ढङ्गले सोध्छु, यिनै बाबाहरू थिए, यिनै मान्छेहरू त थिए जसले मलाई लड्न सिकाए, ती एउटा पात्रका रूपमा आए, तर तिनलाई मैले दुश्मनका रूपमा कहिले पनि हेरेको छैन। ती मलाई शिक्षा दिन आए। म सम्झन्छु जब मैले सञ्चारकर्म सुरु गरेँ त्यतिखेर केही अन्य पात्रहरू थिए, त्यो लाइन बढ्दै बढ्दै गएको छ, ती पात्रहरू गइसकेका छैन, निरन्तर छन् अझै, तर लाइन अलिक बढ्दै बढ्दै गइरहेको छ। जसो जसो लाइनहरू बढ्दै गएको छ, मैले तिनलाई खुड्किलाहरू मानेको छु, सफलताको खुड्किला। किनभने एउटा समाजलाई नै केही न केही योगदान दिन सकौँला भनेर यो बाटोमा हिँडेको मान्छे भएको हुनाले ती हरेक खुड्किलाहरूले मलाई काहीँ न काहीँ केही न केही पाठ सिकाएर गएका छन्, होसियार बनाएका छन् नि। म हिँड्दा, उठ्दा, खाँदा, बोल्दा, लेख्दा कति धेरै होसियार हुन पाउँछु नि। त्यो आफैमा एउटा ती साथीहरू थिए, ती मान्छेहरू थिए, ती खबरदारीकर्ताहरू थिए र त म अहिले कति होसियार भएको थिएँ, नत्र त म यति होसियार हुने पनि थिइनँ, यति धेरै सिक्न पनि पाउने थिइनँ। एउटा म सामान्य सञ्चारकर्मी मान्छे।